नमस्कार, सुनगाभा खबरमा म निरुका यहाँलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। संघ र प्रदेश बीचको अन्तर सम्बन्ध र दिगो विकास विषयक छलफल सम्पन्न। कर्णालीका सांसदहरूको एउटै मुद्दा विकास हुनु पर्नेमा सभामुख शाहीको जोड। एमबीसी प्रतिष्ठानद्वारा शनिबारदेखि वीरेन्द्रनगरमा शहीद सप्ताह सुरु। शहीदको सपना पूरा गर्नुपर्नेमा जोड। वीरेन्द्रनगरमा गजल वाचन कार्यक्रम सम्पन्न। आगामी दिनमा साहित्यको उचाइ थप्ने कार्यक्रम गर्ने आयोजकको भनाई। वर्षायाम सुरु भएसँगै कर्णालीका पहाडी जिल्लाहरूमा हवाई उडान अवरुद्ध। नियमित हवाई उडान नहुँदा यात्रुलाई शास्ति। वामदेव गौतमलाई उपनिर्वाचन मार्फत डोल्पाबाट संसदमा ल्याउने नेकपाको तयारी। गौतमलाई डोल्पाबाट उठाए मान्ने नहुने डोल्पाली युवाको चेतावनी। अब खबर विस्तारमा। कर्णाली प्रदेशका सभामुख राजबहादुर शाहीले प्रदेशका सांसदहरूलाई सकारात्मक सोचका साथ विकास निर्माणमा जुट्न आग्रह गर्नुभएको छ। सभामुख शाहीले कर्णाली प्रदेश प्रत्येक सूचाङ्कमा पछाडि परेको स्मरण गराउँदै यो प्रदेशको विकासका लागि सांसदहरूले पार्टीभन्दा माथि उठेर सकारात्मक सोचका साथ विकास निर्माणमा एकबद्ध भएर जुट्न आग्रह गर्नुभएको हो। सभामुख शाहीले कर्णालीमा आम नागरिकको जीवनस्तर र मानव विकास सूचाङ्कमा सुधार ल्याउन केन्द्र सरकारले पनि कर्णालीलाई विशेष प्राथमिकता दिनुपर्नेमा जोड दिनुभयो। जनसंख्या र विकासको लागि सांसदहरूको मञ्च नेपालद्वारा वीरेन्द्रनगरमा आयोजित संविधान कार्यान्वयन, संघ र प्रदेशबीचको अन्तर सम्बन्ध र दिगो विकास विषय कर्णाली प्रदेशका प्रदेशसभा सदस्यहरूसँग अन्तर्क्रिया कार्यक्रमको समापनमा बोल्दै सभामुख शाहीले कर्णाली प्रदेशको 51% जनसंख्या गरिबीको रेखामुनि रहेकाले सांसदहरूको एउटै मुद्दा विकास हुनुपर्ने उल्लेख गर्नुभयो। सभामुख शाहीले कर्णालीको मुख्य चुनौती स्रोत साधनको उपयोग भएको भन्दै अब कर्णाली प्रदेशको सम्भावनाको चर्चा गरेर समय खेर फाल्ने बेला नभएको बताउनुभयो। उहाँले कर्णाली सरकारले विज्ञहरूलाई प्रदेशको सम्पत्तिका रूपमा लिइरहेकोले सरकारलाई ठोस योजना र रोडम्याप दिनको लागि पनि आग्रह गर्नुभयो। त्यस्तै कार्यक्रममा बोल्दै सांसद सीता कुमारी नेपालीले जनसंख्या र विकासको लागि सांसदहरूको महत्वपूर्ण भूमिका रहेको भन्दै यस्तो बताउनुभयो।
हामी पहिलो वर्षमा छौँ र पहिलो वर्ष भन्ने बित्तिकै हामीले यो प्रदेशको जग निर्माण गर्ने प्रक्रियामा छौँ। जग बलियो भयो भने घर बलियो हुन्छ। त्यसैले जग बलियो बनाउनका निम्ति पनि विभिन्न प्रकारका कार्यक्रमहरूको आवश्यकता पर्छ र यो कार्यक्रमले साँच्चीकै कर्णाली प्रदेशको जग निर्माण गर्ने क्रममा एउटा कोसेढुङ्गा हुनेछ भन्ने कुराको अनुभूति म राख्न चाहन्छु।
कार्यक्रममा संविधान कार्यान्वयनमा वर्तमान संसदको भूमिका विषयमा पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ, स्रोत व्यवस्थापन र वितरण प्रक्रियामा संघ र प्रदेशको अन्तर सम्बन्ध विषयमा नेपाल सरकारका सचिव वैकुण्ठ अर्याल, जनसंख्या र विकासको अवधारणा, दिगो विकास र लैङ्गिक समानताको सवालमा महालक्ष्मी उपाध्यायले आफ्नो प्रस्तुति प्रस्तुत गर्नुभएको थियो। कर्णाली प्रदेश स्थापनाका लागि आफ्नो प्राणको बलिदानी दिने शहीदको सम्झनामा रक्तदान कार्यक्रमको आयोजना गरिएको छ। एमबीसी स्मृति प्रतिष्ठानको आयोजनामा सप्ताहव्यापी कार्यक्रम अन्तर्गत शनिबार रक्तदान कार्यक्रमको आयोजना गरिएको प्रतिष्ठानका अध्यक्ष शेरबहादुर बुढाले बताउनुभयो। रक्तदान कार्यक्रममा कर्णाली प्रदेशसभा सदस्य धर्मराज रेग्मीले शहीदहरूको सपना साकार पार्नका लागि केवल सप्ताहव्यापी कार्यक्रमले मात्रै नपुग्ने बताउँदै शहीदहरूले देखेको सपनालाई समृद्ध कर्णाली निर्माण गरी पूरा गर्नुपर्ने बताउनुभयो। शहीदहरूको बलिदानीले कर्णाली प्रदेशको स्थापना भएको भन्दै सांसद रेग्मीले कर्णालीवासी बन्न पाएकोमा खुसी व्यक्त गर्नुभयो। कार्यक्रममा सहभागीहरूले प्रदेश स्थापनाका बेलामा भएको आन्दोलनको सम्झना गर्दै शहीदलाई सम्मान गर्न सके कुनै पनि दल र नेताहरू कुबाटोमा नलाग्ने बताएका थिए। शहीदले आफ्नो प्राणको बलिदानी दिए भनेर मात्र नपुग्ने भन्दै उनीहरूको सपना साकार पार्नका लागि एकजुट भएर लाग्नु पर्नेमा जोड दिएका थिए।
कार्यक्रममा 8 जना विभिन्न क्षेत्रमा रहेका व्यक्तिहरूले रक्तदान गरेका छन्। रक्त संकलनका लागि नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा सुर्खेतले सहयोग गरेको थियो। काव्य श्रृङ्खला ग अन्तर्गत सुर्खेतमा गजल वाचन कार्यक्रम सम्पन्न भएको छ। दैलेखका महेन्द्र चन्द महासागर, काठमाडौँका बाबु त्रिपाठी, बाँकेकी देवकी निरौला र अछामका कृष्ण विरही जलनले वीरेन्द्रनगरमा शनिबार गजल वाचन गरेका छन्। मध्यपश्चिमाञ्चल विश्वविद्यालय साहित्य समाज सुर्खेतको आयोजनामा भएको उक्त गजल वाचनमा सहभागीहरूले पछिल्लो समय साहित्यको क्षेत्रमा निकै लोकप्रिय रूपमा रहेको गजलले आफ्नो पकड जमाउन थालेकोले पनि साहित्यकारहरूले गजल वाचन गरेका थिए। संस्थाका अध्यक्ष भरत प्रमोद दाहालले काव्य श्रृङ्खलालाई निरन्तरता दिँदै आगामी दिनमा पनि ख्यातिप्राप्त साहित्यकारहरूलाई सुर्खेतमा ल्याएर नेपाली साहित्यको उचाइमा इट्टा थप्ने बताउनुभयो। बर्खायाम सुरु भएसँगै कर्णाली प्रदेशका पहाडी जिल्लाहरूमा हवाई उडान अवरुद्ध भएको छ। 1.5 महिना अघिदेखि दिनहुँ 50% भन्दा धेरै उडानहरू रद्द हुने गरेको नेपालगञ्ज विमानस्थलले जनाएको छ। निरन्तर वर्षात र बाक्लो हुस्सुका कारण जहाजको रूट बन्द भएपछि कर्णाली भेगका हवाई उडानहरू प्रभावित हुँदै आएको नेपालगञ्ज विमानस्थलका उपप्रमुख विष्णु अधिकारीले बताउनुभयो। हाल नेपालगञ्ज विमानस्थलमा विभिन्न एयरलाइन्सका 6वटा जहाज सञ्चालित छन्, जसमध्ये एउटा जहाजले दैनिक 5 पटकसम्म उडान गर्छन्। मौसमका कारण हाल दैनिक 10 देखि 12वटा मात्रै उडान हुने गरेको उहाँको भनाइ छ। विमानस्थलमा दैनिक यात्रु थपिने तर उडान नभएपछि यात्रुहरूको चाप दिनदिनै बढ्दै गएको कर्णालीका नागरिक उड्डयन कार्यालयले जनाएको छ। यसैबीच डोल्पामा यातायातको एकमात्र साधनको रूपमा रहेको जुफाल विमानस्थल 5 दिनदेखि बन्द भएको छ। दैनिक बिहान घण्टौं हिँडेर विमानस्थल आए पनि जहाज नआउँदा समस्या भएको स्थानीय भावना कठायतको भनाइ छ। दैनिक उडान भर्ने गरेको विमानस्थल खराब मौसमका कारण सञ्चालन गर्न नसकेको जुफाल विमानस्थलले जनाएको छ। जहाज आउन छाडेपछि कतिपय सर्वसाधारण जोखिमपूर्ण पैदल यात्रा गरेर गन्तव्यमा पुग्न बाध्य भएको उनीहरूको भनाइ छ। उडान भर्न नसकेपछि विमानस्थलमा यात्रु सहित बिरामीहरू अलपत्र पर्ने गरेका छन्। डोल्पाका सांसद धनबहादुर बुढालाई राजीनामा गराउने षड्यन्त्र भएको भन्दै डोल्पाका युवाहरूले आपत्ति जनाएका छन्। सांसद बुढालाई राजीनामा गराएर उक्त क्षेत्रबाट बर्दियाबाट चुनाव हार्नुभएका नेकपाका नेता वामदेव गौतमलाई उपनिर्वाचन मार्फत संसदमा ल्याउन चलखेल भएको भन्दै उनीहरूले आपत्ति जनाएका हुन्। युवाहरूले पत्रकार सम्मेलन गर्दै सांसद बुढाले डोल्पाली जनताको विश्वास जितेको र उहाँलाई 5 वर्षसम्म काम गर्न दिन नेकपाको नेतृत्वको ध्यानाकर्षण पनि गराएका छन्। पछिल्लो समय संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री समेत रहनुभएका बुढालाई राजीनामा दिन लगातार वरिष्ठ नेता गौतमलाई उपनिर्वाचन मार्फत डोल्पाबाट सांसद बनाउने चर्चा चलेको छ। तर यो कुरा आफूहरूलाई मान्य नहुने भन्दै डोल्पाली युवाहरूले चेतावनी दिएका छन्। उनीहरूले निर्वाचनमा हार खाएका वरिष्ठ नेता गौतमलाई सांसद बनाए त्यो नेकपाका लागि इतिहासको सबैभन्दा ठूलो कलंक हुने तर्क समेत गरेका छन्। जनताका आशा र भरोसाका रूपमा रहनुभएका बुढालाई राजीनामा दिन कुनै पनि हिसाबले नमिल्ने भएकाले त्यसो नगर्न नेकपालाई सचेत गराउनु परेको डोल्पाका युवा राजीव शाहीले बताउनुभयो। डोल्पाबाट प्रतिनिधि सभामा निर्वाचित सांसद बुढाले निर्वाचनमा अत्याधिक मत पाउनु भएको थियो। स्थानीयले बुढा 5 वर्षका लागि आफ्नो प्रतिनिधि भएकाले कसैले पनि बीचमा राजीनामा गराउन नमिल्ने तर्क पनि उनीहरूले गरेका छन्। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। संघ र प्रदेश बीचको अन्तर सम्बन्ध र दिगो विकास विषयक छलफल सम्पन्न। कर्णालीका सांसदहरूको एउटै मुद्दा विकास हुनु पर्नेमा सभामुख शाहीको जोड। एमबीसी प्रतिष्ठानद्वारा शनिबारदेखि वीरेन्द्रनगरमा शहीद सप्ताह सुरु। शहीदको सपना पूरा गर्नुपर्नेमा जोड।
वीरेन्द्रनगरमा गजल वाचन कार्यक्रम सम्पन्न। आगामी दिनमा साहित्यको उचाइ थप्ने कार्यक्रम गर्ने आयोजकको भनाई। वर्षायाम सुरु भएसँगै कर्णालीका पहाडी जिल्लाहरूमा हवाई उडान अवरुद्ध। नियमित हवाई उडान नहुँदा यात्रुलाई शास्ति। वामदेव गौतमलाई उपनिर्वाचन मार्फत डोल्पाबाट संसदमा ल्याउने नेकपाको तयारी। गौतमलाई डोल्पाबाट उठाए मान्ने नहुने डोल्पाली युवाको चेतावनी। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटका साथ म निरु पनि बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।